त्यो वितृष्णालाई जसले हटाउन सक्छ त्यो मान्छे अहिले जुन नेतृत्वले त्यसलाई हटाउन सक्छ अथवा जुन दलले हटाउन सक्छ त्यो मान्छे चाहिँ अब आगामी बीपी कोइराला हटाउने जिम्मेवारी त काङ्ग्रेसको हो नि, अहिले पनि काङ्ग्रेसको हो, किनभने उसको एजेन्डाभित्र आएका छन् नि अरू दलहरू, हैन। त्यसले
नमस्ते, चारतारे अनलाइन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा म प्रस्तोता रवीन्द्र थापाको तर्फबाट हार्दिक नमस्कार। राजनैतिक तथा सामाजिक विषयवस्तुहरूलाई प्रस्तुत गर्ने क्रममा आज हामीले निम्ताएका छौँ नेपाली काङ्ग्रेसका पूर्व सल्लाहकार र त्रिभुवन विश्वविद्यालयका सह प्राध्यापक पनि हुनुहुन्छ उहाँ। उहाँसँग हामी केही कुराकानी गर्न गइरहेका छौँ। उहाँ हुनुहुन्छ सुवीर खनाल। दाइ, कार्यक्रममा यहाँलाई स्वागत छ।
मेरो पनि स्वागत छ, धन्यवाद।
दाइ, हाल के गर्दै हुनुहुन्छ?
हाल म यो साथीभाइहरूसँग भेटघाट र केही कुराहरू लेख्दैछु, पार्टीलाई एउटा नयाँ गति दिनु पर्यो भनेर पार्टीको नीतिगत कुराहरू केही कुराहरू विचार निकाल्नु भनेर लेख्दैछु।
लामो समय राजनीति यात्रा गर्नुभयो दाइ। दाइको राजनीतिक यात्रा कहाँबाट सुरु भयो र कसरी भयो? राजनीतिक यात्रामा यहाँको प्रवेश र यहाँको पृष्ठभूमि अलिकति बताइदिनुहोस् न।
मेरो खासमा परिवारै राजनीतिक परिवार हो। मेरो भनौँ न बुवा र मेरो सानो बुवा, सानो बुवा त मेरो जयती संस्कृतको नेतृत्वमा उहाँ चाहिँ गायबै हुनुभएको हो है। अनि त्यसपछि गएर हामी चाहिँ बच्चादेखि नै राजनीतिमा अलिकति यो नसा लाग्ने हुन्छ नि, राजनीतिको नसा, त्यो राजनीतिको नसा लागे जस्तो लागेर मैले 2028 सालदेखि यो नेपाली काङ्ग्रेससँग आबद्ध भएर काम गरेँ हो।
हजुर।
र 2032 सालको जुन 4 महिना विद्यार्थीहरूको हडताल भएको थियो त्यो बेलामा म चाहिँ केन्द्रीय सङ्घर्ष समितिमा, त्यतिखेर नेवी सङ्घ भन्ने थिएन, नेवी सङ्घको भएको थिएन। अनि त्यसपछि म चाहिँ केन्द्रीय सङ्घर्ष समितिमा थिएँ, तत्काल साथीहरूसँग मिलेर काम गरियो। त्यतिखेरको साथीहरू पनि अहिले पनि हुनुहुन्छ धेरै नै, जस्तो अब हाम्रो उसमा विराटनगरमा हरि नेउपाने त्यतिखेरको बडो प्रखर मानिन्थे। त्यसपछि चितवनमा पृथ्वीमान है, विजय सिग्देल भन्ने हुनुहुन्थ्यो, उत्तर अमेरिकामा छन् अहिले। हामीहरू धेरै त्यो साथीहरू थियौँ त्यतिखेर, हामीहरू बसेर काम गऱ्यौँ। र त्यतिखेर हाम्रो मेन चाहिँ यो नयाँ शिक्षा योजनाको विरोध र राष्ट्रिय सेवा निर्देशनालय, राष्ट्रिय सेवा भन्ने जुन कार्यक्रम सरकारले कार्यान्वयन गर्नु खोज्यो त्यसको चाहिँ विरोधमा एजेन्डा लिएर उत्रेका थियौँ। पछि म फेरि त्यही राष्ट्रिय सेवा निर्देशनालयमा काम गर्नु पुगेँ, त्यस्तो छ मेरो।
दाइले निकै लामो समय तपाईँको नेपाली काङ्ग्रेसका त्यतिखेरका प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाको चाहिँ तपाईँ मुख्य सचिव, स्वकीय सचिव एवं सल्लाहकारको रूपमा पनि काम गर्नुभयो। दाइ, त्यतिखेरको राजनीतिको अवस्था र अहिलेको राजनीतिको अवस्था के कति फरक पाउनु भएको छ?
त्यतिखेर हामीहरू चाहिँ के भन्दाखेरि एउटा राजनीतिक कार्यकर्ता भनेर भनेपछि उसलाई हेर्ने, जनताले हेर्ने दृष्टिकोण फरक थियो। त्यो भनेको एउटा के भन्दाखेरि नैतिकताको एउटा बिम्ब हो, त्यो भनेको एउटा कस्तो भने त्यागको बिम्ब हो, त्यो भनेको एउटा त्यो राजनैतिक कार्यकर्ता अथवा राजनैतिक नेतालाई हेर्ने जुन दृष्टिकोण हो नि, त्यो दृष्टिकोण जनताको दृष्टिकोण भिन्नै थियो। त्यतिखेर म नै अनुभव गर्छु, गिरिजा दाजु प्रधानमन्त्री हुँदाखेरि म उहाँ अगाडिको गाडीमा, म पछाडिको गाडीमा जान्थेँ।
हजुर।
जाँदाखेरि हामीहरू बाटोमा जाँदाखेरि सबै बाटोमा हिँड्ने मान्छेहरू टक्क अडिएर हात हल्लाउने, नमस्कार गर्ने, प्रधानमन्त्रीलाई प्रधानमन्त्री आउनुभयो भनेर ताली बजाउने। हामी सिंहदरबारसम्म पुग्दाखेरि त्यस्तो खालको दृश्यहरू हामी देख्थ्यौँ। भन्दाखेरि त्यो खालको जनताको एउटा आस्था बोकेको, आस्थाको धरोहरको रूपमा त्यतिखेर नेताहरूलाई, कार्यकर्ताहरूलाई, राजनीतिक कार्यकर्ताहरूलाई लिन्थ्यो। जस्तो मानिलिउँ एउटा सिडिओ अफिसमा एउटा काङ्ग्रेसको कार्यकर्ता आयो भने परैबाट ऊ त्यो काङ्ग्रेसको कार्यकर्ता हो ल है, अब यिनले के कुरा गर्छन् भन्ने एउटा, तिनी लुगा नराम्रो लगाएका थिए, चप्पलै लगाएका थिए, तर उनीप्रतिको एउटा श्रद्धा र आस्था थियो, ए यिनी मान्छे चाहिँ एउटा केही कुरा लिएर आउँछन् है यिनले भन्ने त्यस्तो छलफल हुन्थ्यो क्या। अब अहिले के छ भन्दाखेरि राजनीतिक कार्यकर्ता देख्यो भने घृणा आउने अवस्था छ।
मान्छेले हामीलाई मतलब एउटा राजनीतिक कर्मी हो, यो राजनीतिक कार्यकर्ता हो, यो राजनीतिक नेता हो भन्दाखेरि त्यो चाहिँ गाली गर्ने विषयवस्तु बन्यो कि। पहिला चाहिँ श्रद्धा गर्ने विषयवस्तु थियो, उसबाट धेरै अपेक्षा थियो जनताको, उसबाट जनताहरूले धेरै ठुलो चाहना राखेको थिए, अब देश चाहिँ सुधारिन्छ, देश यिनीहरूले जिम्मेवारीपूर्ण रूपबाट यिनीहरूले देश चलाउँछन् भन्ने थियो। अब अहिले हामी कहाँ चुक्यौँ थाहा छैन, राजनीतिक कार्यकर्ता भनेपछि डेरा खोज्नु पनि गाह्रो हुने परिस्थितिमा आयो।
त्यही त, अहिले युवा जनमानसमा राजनीति भनेपछि मान्छेले मुख चाहिँ बङ्गाउने चलन छ। अब यो हिजोको दिनमा यहाँहरूले त्यो माहौल बनाउन नसकेको हो कि जस्तो यहाँहरूलाई के त्यस्तो महसुस हुँदैन?
पक्कै हुन्छ त्यसमा, किनभने हामीले पनि राजनीतिमा लाग्नुको पछाडि जुन उद्देश्य लिएर हामीले आफ्नो जीवन यसमा उत्सर्ग गऱ्यौँ नि, त्यो कुरा हामीले प्राप्त गर्न सकेनौँ भन्दाखेरि अब हामीले किन गर्न सकेनौँ भन्ने कुरा आफ्नो एउटा भनौँ न, अब म पनि एउटा प्रजातान्त्रिक समाजवादी होइन विचारधाराप्रति आस्थावान भएको हुनाले त्यो प्रजातान्त्रिक समाजवादमा के हुन्छ भन्दाखेरि कस्तो खालको समाज निर्माण हुनु पर्यो त भन्दाखेरि आफ्नो सेल्फ अडिटिङ गर्ने क्या, आफूलाई आफैले अडिट गर्नुपर्छ हामीले। अब अहिले के छ भन्दाखेरि अब त्यो अडिट गर्दाखेरि हाम्रा पनि धेरै गल्तीहरू भए होलान्, गल्तीहरू नभइकन यो अवस्था निर्माण हुँदैन। तर के भने राजनीति भनेको एउटा सत्तारोहणको माध्यम पनि हो। सत्तामा गइसकेपछि शक्तिले मान्छेलाई विकृति पनि ल्याउँछ। मान्छेलाई जब सत्ता प्राप्ति हुन्छ त्यसपछि केही विकृतिहरू आउँछन्, त्यसलाई हामीले वारपार गर्न सकेनौँ, त्यो विकृतिबाट हामी टाढा बस्न सकेनौँ भने अहिलेको परिस्थिति आउँछ। सामान्य रूपमा यसलाई साधारण अर्थमा भन्दाखेरि म के भन्छु भन्दाखेरि कुनै पनि पार्टीका कुनै पनि दलका नेताहरूले सत्ता प्राप्त गरेपछि त्यसको मोहमा नफसिकन अगाडि बढ्न सकेनन्, त्यसले गर्दा यो अवस्था आयो।
दाइले निकै लामो समय चाहिँ राजनीति यात्रा गर्नुभयो। दाइ बिचमा चाहिँ एकाएक हराउनुको कारण के थियो कि दाइ?
होइन, मेरो त्यस्तो खास कारण त केही थिएन। मैले के हो भने त्यतिखेर म सुशील दाईको राजनीति सल्लाहकार थिएँ, सुशील कोइराला प्रधानमन्त्री हुँदाखेरि। अनि उहाँलाई मैले 2-3 दिन अगाडि भेटेको थिएँ। 2 दिन अगाडि भेट्दाखेरि उहाँसँग मेरो निकै राम्रै डायलग चलेको थियो, राम्रै कुराहरू भएको थिए। अनि म एउटा आशावादी थिएँ क्या, यही अवस्थाबाट हामी अर्को एउटा मोडमा जाउँला, नेपाली काङ्ग्रेसलाई सुधार गरौँला, नेपाली काङ्ग्रेसको भावी सभापति चाहिँ उहाँ नै हुनुहुन्छ भन्ने एउटा त्यो आकाङ्क्षासहित बोकेर म घर पुगेको थिएँ। पछि 2 दिन पछाडि उहाँको चाहिँ भनौँ न देहावसान भएको खबर आएपछि मलाई अलिकति चिन्ता पनि लाग्यो। अनि मैले सोचेँ यो गरेर पनि के हुने रहेछ र भने जस्तो एउटा अलिकति मलाई भनौँ न पेसिमिजम जस्तो सिर्जना भयो र म त्यत्तिकै चुप लागेर बसेँ 1-1.5 वर्ष। अब त्यसपछि म फेरि यो त गरेर हुँदैन, यसरी त चल्दैन भनिसकेपछि अनि मैले यसलाई चाहिँ एउटा भएन, म अब लेख्छु पनि, म साथीहरूसँग सम्पर्कमा पहिला जस्तै यथावत रूपमा म जान्छु, मैले जुन योगदान पुर्याएको थिएँ त्यसलाई म निरन्तरता दिन्छु भनेर मैले अब सुरु गरेँ।
त्यही त, अब देश अहिले झन्झन दलदलको स्थितिमा फसिसकेको छ। अब यसमा दाइको के अब उपस्थिति के पुनः चाहिँ अब कुन हिसाबले आउँछ? अब दाइ यो विषयमा कतिको चिन्तित हुनुहुन्छ र अब हामी फेरि पुनः चाहिँ अब यो बिग्रेको अवस्थामा यसलाई सुधार्न अब हामी आउनुपर्छ जस्तो लाग्छ कि लाग्दैन दाइ?
होइन, यो अवस्था चाहिँ के भने अब सुधार्नलाई हामी मात्र आएर हुँदैन, हामीले अरू साथीहरूलाई पनि लिएर आउनु पर्यो। हामीले मेन त अहिले देश सुधार्नको लागि यो जुन एउटा नेतृत्व तह छ नि, सबै, म यो पार्टी मात्रै भन्दिनँ, किनभने यहाँ सबैले सत्ता सञ्चालन गरे, सबै पार्टीहरूले सत्ता सञ्चालन गरे। तर म विशेषतः काङ्ग्रेस पार्टीलाई किन भन्छु भन्दाखेरि काङ्ग्रेस पार्टीको मूल एजेन्डा जुन थियो त्यो के भन्नु भन्दाखेरि संसदीय प्रजातन्त्र, होइन? संसदीय प्रजातन्त्रलाई अगाडि बढाउने जिम्मा नेपाली काङ्ग्रेसको थियो र नेपाली काङ्ग्रेसले भनौँ अरू कम्युनिस्ट फोर्सेसहरूलाई, नेपालमा रहेका विद्यमान रहेका कम्युनिस्ट फोर्सेसहरूलाई पनि संसदीय प्रजातन्त्रभित्र ल्यायो। ल्याइसकेपछि अब त्यसमा लिडरसिप लिएर यो चाहिँ संसदीय प्रजातन्त्रको उच्चतम एउटा भनौँ न एक प्रजातान्त्रिक अभ्यास गराएर उनीहरूलाई पनि हो यो त वास्तवमा चाहिँ एउटा देश विकासको सामाजिक उत्थानका लागि यो आवश्यकता रहेछ भन्ने कुरा अनुभव दिलाउने जिम्मेवारी त काङ्ग्रेसको हो नि, अहिले पनि काङ्ग्रेसको हो, किनभने उसको एजेन्डाभित्र आएका छन् नि अरू दलहरू, होइन। त्यसले गर्दाखेरि अब अहिले हामीले के भन्दाखेरि हामीले यो यसरी हामी पन्चिएर हुँदैन कि हामी फेरि पुनः एउटा सामाजिक उत्थानका लागि, सामाजिक जागरणका लागि युवा शक्ति र नयाँ भनौँ न नयाँ मेन्टालिटी, जो टेस्टेड पर्सनालिटी होइन। अहिले तपाईँको टेस्टेड पर्सनालिटी फलानु भनेर भन्न साथै नाक खुम्चाउने पर्सनालिटीहरू जनताले नाक खुम्चाउने गरेर भएन, टेस्ट मिलाउँदै जानुहोस् अथवा सुध्रनेहरूलाई सुधार्नुहोस् होइन, हरेक दलले त्यो गर्नु पर्यो। त्यो गरेर एउटा अहिलेको हाम्रो च्यालेन्ज भनेको के हो भनेर भन्दाखेरि राजनीतिप्रति जनताको वितृष्णा हो अहिलेको च्यालेन्ज। त्यो वितृष्णालाई जसले हटाउन सक्छ त्यो मान्छे अहिले जुन नेतृत्वले त्यसलाई हटाउन सक्छ अथवा जुन दलले हटाउन सक्छ त्यो मान्छे चाहिँ अब आगामी बीपी कोइरालाको काम दिन्छ। अहिलेको अवस्था भनेको नेतृत्वमा भ्याकुम भएको अवस्था हो सबै दलमा, यो दल भन्ने कुरा होइन कि सबै दलमा, चाहे तपाईँ कम्युनिस्ट पार्टीको कुरा गर्नुहोस्, चाहे हिजो माओवादीका कुराहरू गर्नुहोस् होइन, चाहे नेपाली काङ्ग्रेसको कुरा गर्नुहोस्। अब अहिले के देखियो त भन्दाखेरि दलमा विश्वास, दलको नेताप्रतिको विश्वसनीयताको अभाव। जस्तो हामीले म्यानेजमेन्टकै थ्योरीमा पढ्दा पनि सबभन्दा पहिला म्यानेजमेन्टको लागि के हो त प्रिरिक्विजिट भन्दाखेरि बेस्ट लिडरसिप, लिडरसिप चाहिँ इफिसियन्ट हुनु पऱ्यो भन्ने आउँछ। भन्दाखेरि देश चलाउने पनि एउटा भनौँ न बेस्ट लिडरसिप हुनु पऱ्यो नि होइन, अल्ट्रुइस्टिक लिडर हुनु पऱ्यो। अहिले हामीलाई त के चाहियो भन्दाखेरि अल्ट्रुइस्टिक लिडर, सबै तपाईँको दलीय उसबाट भन्दा पनि माथि उठेर राज्य सञ्चालन गर्न सक्ने त्यस्तो खालको एउटा क्षमतावान लिडरसिपको विकास हामीले गराउनुपर्छ। र त्यो विकास गराउने सिलसिलामा अब हामीले सबै जुटेर भाइहरू जस्तो रविनजीहरू जस्तो मान्छे पनि जुट्नु पर्यो। अब तपाईँ जुटिराख्नु भएको छ, आफ्नो तर्फबाट तपाईँले गरिराख्नु भएको छ होइन कामहरू। हामी लुकेर बसेका मान्छेहरू कहाँ पनि आएर के छ विचार दाइ भनेर सोध्नु भनेको त ठुलो कुरा हो होइन। भन्दाखेरि तपाईँहरू जसरी लाग्नु भएको छ, तर तपाईँको विवेचना ए यो मान्छेले सही गरेको छ भनेर भन्ने मान्छे चाहिँ पाउनुहुन्न तपाईँले, कुन स्वार्थले गर्यो यो भन्ने मान्छे पाउनुहुन्छ। हो, त्यो भावना हटाउन सक्नु पऱ्यो कि हामीले हाम्रो दलभित्र पनि, हाम्रो नेपाली काङ्ग्रेस दलभित्र पनि त्यस्ता खालका कुराहरू उठ्छन्। त्यसले गर्दाखेरि त्यो कुरालाई हटाएर को क्रियाशील छ, कसले के काम गरिरहेछ होइन, त्यो कुराहरू हेर्नु पऱ्यो। खालि तपाईँको जुलुसमा जाने अथवा यो गर्ने अथवा कोही पार्टीको उसमा गएर बाहिर पार्टी अफिस बाहिर बसेर धुलो उडाएर मजासँग बुङबुङ धुलो उडाएर डेली बस्नुभयो भने त्यो मान्छे चाहिँ एकदम सक्रिय। अब तपाईँ हिँडिराख्नु भएको छ, एउटा विचारधारालाई अघि बढाउनु खोजिराख्नु भएको छ होइन, हाम्रो प्रजातान्त्रिक विचारधारालाई अघि बढाउनु खोजिराख्नु भएको छ, तपाईँको मूल्याङ्कन हुने। त्यसले गर्दाखेरि यी सबै कुराहरू हामीले के गर्नु पऱ्यो भन्दाखेरि परिमार्जन गर्नु पऱ्यो, यिनीहरूलाई सुधार गर्नु पऱ्यो, यिनीहरूलाई सही मार्गमा हिँडाउनु पऱ्यो होइन। त्यो कामका लागि हाम्रो पनि आवश्यकता छ र तपाईँहरू जस्तो युवकहरूको पनि आवश्यकता छ।
हजुर दाइ, अब दाइलाई एउटा अर्को प्रश्न, तपाईँको सुशील कोइरालाको पालामा चाहिँ जुन संविधान जारी गर्यो नि, त्यसको लागि विभिन्न दलहरूको असहमतिमा, विभिन्न छिमेकी राष्ट्रहरूको चाहिँ दबावमा पनि नेपाली काङ्ग्रेस लगायत तपाईँहरूको टिमले चाहिँ जुन रातारात संविधान जारी गर्यो, के थियो त यसमा रातारातै संविधान जारी गर्नुपर्ने केही त्यस्तो कारणहरू केही थियो?
होइन, रातारात त जारी गरे होइन त्यो, किनभने हामीले संविधान जारी गरेको प्रधानमन्त्रीले मात्रै त होइन त्यो, किन भन्दाखेरि एउटा संविधान सभा एउटा असफल भइसकेको थियो, एउटा संविधान सभा असफल भएर अर्को संविधान सभाको निर्वाचन भएको अवस्था थियो र त्यो संविधान सभाको पनि मिति तय थियो, त्यसको डेडलाइन थियो। त्यो हामीले त्यो कुरा भुल्यौँ कि त्यो संविधान सभाले यतिभित्र ल्याउनु पर्ने भन्ने त्यसको डेडलाइन थियो नि। त्यसको डेडलाइनभित्र पनि हामीले अन्तरिम संविधानै राख्यौँ भने अन्तरिम संविधानको लेजिटिमेसी र लिग्यासीमाथि भोलि क्वेसन्सहरू उठ्न सक्छन्। विभिन्न विभिन्न अरू विभिन्न तत्त्वहरू त हुन्छन् राज्यमा, तिनीहरूले त्यो प्रश्नहरू उठाउन सक्छन्। त्यसकारण एउटा संविधान चाहिँ अहिले हामीले जारी गरौँ, बरु यसलाई संशोधन गर्नुपर्ने हो, जे गर्नुपर्ने हो यो भित्र बसेर गर्दै जाउँ भन्ने एउटा भनौँ न जनरल अन्डरस्ट्यान्डिङमा सुशील कोइरालाले यो संविधान चाहिँ जारी गर्नलाई हतार गर्नुभयो। हो, यो विषयमा अब विभिन्न बाहिर प्रश्नहरू चर्चा चलेकै छन्, तर यसमा अरू कुनै पनि नियत थिएन। खालि एउटै नियत के थियो भने नेपालले संविधान अहिले पाओस् र त्यो संविधानमाथि हामी संशोधन गर्दै जान सकौँ, त्यो परिस्थिति निर्माण होस्। यो भनौँ न यो अन्तरिम संविधानले देशलाई चाहिँ सञ्चालन गर्दाखेरि देशमा अस्थिरता अस्थिरता आउने भयो, संविधानमाथि क्वेसन मार्क आउन सक्छ भोलि गएर धेरै अन्तरिम संविधान लम्बिँदै गएपछि। त्यसकारण यो अवस्था नराखौँ भनेर। र अर्को कुरा के भने संविधान सभा नै असफल भयो भन्ने मेसेज पनि जनतामा नजाओस्, होइन? संविधान दुईचोटि निर्वाचित गरेको संविधान सभै असफल सधैँ भन्दा नेपाली जनप्रतिनिधिहरू सधैँ असफल भन्ने त्यो खालको दृष्टिकोण नेपाली जनतामा नपरोस्, त्यो भावना नजागोस्, हाम्रा चाहिँ नि निर्वाचित सदस्यहरू चाहिँ कम्पिटेन्ट छन् भन्ने होस् भनेर त्यो संविधानलाई आधार गरियो।
अनि दाइ अर्को कुरा, देशमा सङ्घीयता ल्याउनको लागि यहाँहरूले अत्यन्तै मेहनत गर्नुभयो, यहाँहरूको पार्टीले धेरै खटिनुभयो, देशमा सङ्घीयता पनि आयो। के यो सङ्घीयता कतिसम्मको प्रभावकारी रूपमा लागू भयो जस्तो लाग्छ यहाँलाई?
सङ्घीयता आफैमा खराब त होइन, होइन, सङ्घीयता आफैमा, तर सङ्घीयतालाई जुन अहिले जसरी सञ्चालन गरिएको छ नि त्यो हो भने यो सङ्घीयता टिक्दैन। सङ्घीयताले विभाजन ल्याउने होइन, सङ्घीयताले एकता ल्याउनुपर्छ। सङ्घीयताले त्यो भनौँ न रिसोर्सेसहरू हुन्छ नि, स्रोतहरूलाई चाहिँ त्यसै खेराजानी गर्ने होइन, त्यो स्रोतहरूको सदुपयोग हुनुपर्यो, होइन। सङ्घीयताले के गर्नु पर्यो, एक आपसमा जुन भनौँ न जस्तो हाम्रो बिचमा हामीहरू त के भन्दाखेरि अनेकतामा एकता भएको राष्ट्र भनेर जुन भन्छौँ नि, त्यसले के भन्दाखेरि विभाजन ल्याउने, ग्रुपिजम ल्याउने, होइन, छुट्टा छुट्टै खालको चाहिँ एउटा अस्तित्व भएको जस्तो देखाउने, त्यो गऱ्यो भने त राष्ट्रिय एकतै हुँदैन। त्यसकारण यसको मूलभूत सङ्घीयताले त के हो भन्दाखेरि एकताबद्ध गर्ने हो। सङ्घीयताले एकता गर्ने उद्देश्य छोडेर अब यहाँ प्रदेश प्रदेशका साथीभाइहरू, पदाधिकारीहरू आफआफ्नो डम्फु बजाउन थाल्नुभयो एकातिरबाट। अर्कोतिरबाट हामीहरूको मानसिकता के भयो भने दरिद्र मानसिकता छ राज्य सञ्चालन गर्ने नेतृत्व तहको। के छ भन्दाखेरि केन्द्रीयतामा उनीहरूको विश्वास छ, म भन्ने कुरामा विश्वास छ, हामी भन्ने कुरामा विश्वास छैन। विकेन्द्रीकरणमा जुन नेताहरूले विकेन्द्रीकरणलाई राम्रोसँग एक्सर्साइज गर्न सक्दैनन्, विकेन्द्रीकरण भने त अधिकार गइहाल्ने त होइन नि, जिम्मेवारी एकाउन्टेबिलिटी त आफूसँग रहन्छ नि, होइन। त्यो एकाउन्टेबिलिटी आफूसँग रहने कुरामा त उनीहरू वास्ता गर्न सक्दैन भने यसमा त के हुन्छ भन्दाखेरि एकाउन्टेबिलिटी नै प्रदेशहरूमा जान्छ। अब त्यो कुरालाई उनीहरूले शक्ति विभाजनै गर्न सक्दैन, शक्ति दिनै सक्दैन। अब संविधानले एउटा कुरा खोजेको छ, अहिले कानुनहरू अर्को ढङ्गले बनिरहेछन्, कानुनहरू त्योसँग जुझ्ने गरिकन बनिरहेछन्, अनि कसरी हुन्छ? जस्तो भनौँ न यही गुठीको समस्या आयो होइन, अहिले केन्द्र सङ्घीय सरकारले गुठी सम्बन्धी कुरामा हात हाल्यो। अब गुठी भनेको केन्द्रीय सरकारले भन्दा पनि ठाउँ ठाउँमा भिन्ना भिन्नै समस्याहरू छ गुठीको। बझाङमा पनि गुठीको समस्या छ, बाजुरामा पनि गुठीको समस्या छ, तपाईँको जुम्ला मन्दिरको गुठीको समस्या अर्कै छ, त्यहाँ पनि गुठीका ठाउँहरू छ, जुम्लाको सिजा क्षेत्रमा गुठीको समस्या छ। भन्दाखेरि त्यहाँको गुठीको समस्या र काठमाडौँको असनको गुठीको समस्यालाई दाँजेर एकै ठाउँमा एउटै उसमा राखेर लिएर जान खोजेपछि त्यहाँ त जनताले थाहा पाएनन्, त्यो भएर विरोध भएन यो सरकार। अब त्यहाँको प्रदेश सरकार पनि कमजोर देखियो, उनीहरूले पनि यो कुरामा जस्तो भ्रष्टाचारको कुरा आउनुभयो, भ्रष्टाचार भनेको तपाईँको एकजनाको तलब महिनाको 22,000 छ, उसको बच्चा पढाउनलाई उसले 22,000 तिर्नुपर्छ महिनाको। अब यो सामाजिक, अब त्यसलाई तैँले भ्रष्टाचार गरिस् भनेर मात्रै अथवा अख्तियार लागेर मात्रै यो भ्रष्टाचार निर्मूल हुँदैन। यसको लागि हामीले गर्नुपर्ने कुराहरू रोकथाम, भ्रष्टाचार रोकथाम गर्ने प्रयासहरू हुनुपर्यो। त्यो प्रयास भनेको के त भन्दाखेरि हाम्रो राज्यमा काम गर्ने राष्ट्रसेवकहरूले ढुक्कसँग काम गर्न पाउनु पर्यो, पाउने व्यवस्था हुनु पर्यो। अब राष्ट्रसेवकले ढुक्कसँग काम गर्ने व्यवस्था पाउने भनेर भन्नासाथ अरू जुन जनमानसहरू छन्, जनता अरू बाँकी जनता छ, उनीहरूको पनि अटोमेटिक स्तर बढाउने प्रोग्रामहरू पनि ल्याउनु पर्यो। उनीहरूलाई मात्रै दिएर त हुँदैन, होइन, गरिबको पनि उत्थान हुनु पर्यो। अब यो बाइल्याटरल चाहिँ तपाईँको इम्प्याक्ट हुने गरिकन हाम्रो नीतिहरू आउनु पर्यो। त्यो नीतिहरू आइराखेको देख्दिनँ म। जस्तो अब भ्रष्टाचार नियन्त्रणमा थुनेर भ्रष्टाचार नियन्त्रण हुँदैन। अब नेताहरूको कुरा गर्ने हो भने नेताहरूमा इन्टेन्सनको कुरा हो भ्रष्टाचारमा है।
नेताहरूको इन्टेन्सनमा जबसम्म उसको इन्टेन्सनमा सुधार आउँदैन तबसम्म भ्रष्टाचार रोकिँदैन नेताहरूमा। र नेताहरूमा भ्रष्टाचार नरोकिकन ब्युरोक्रासीमा भ्रष्टाचार रोकिँदैन। र ब्युरोक्रासीलाई भ्रष्टाचार रोक्नलाई तपाईँले सामाजिक सुधार नगरिकन हुँदैन। तपाईँले सामाजिक सुरक्षाको के व्यवस्था गर्नुभएको छ उनीहरूलाई, होइन? बच्चा पढ्ने, खाने, अब औषधि उपचार, उसको भनौँ न, जुन हामीले जुन कुराहरू सामाजिक सुरक्षाका कुरा गर्छौँ त्यो सामाजिक सुरक्षालाई हामीले मजबुत नतुलाइकन भ्रष्टाचार रोकिँदैन। र भ्रष्टाचारको, तपाईँ भ्रष्टाचार शब्दको विपरीत अर्थ के हो? सदाचार। भ्रष्टाचारको विपरीत अर्थ सदाचार। सदाचार भनेको के? मोरल हाई हुनु पर्यो, होइन? सदाचार हुनु पर्यो भन्दाखेरि अब आचरणमा शुद्धिकरण हुनु पर्यो। नेताहरूको आचरण हेर्नुहोस् त, नेताहरूकै आचरण ठिक छैन त तपाईँ कसरी सदाचार हुन्छ? भ्रष्टाचारको विरुद्ध कसरी हुन्छ भन्नु? भ्रष्टाचार भने पैसा खाने मात्रै होइन नि, सदाचारको कुरा हो। त्यसले गर्दाखेरि मलाई लाग्छ त्यसमा हामीले चाहिँ यी कुराहरू उठाउनुपर्छ, तर सशक्त ढङ्गले उठाउनु पर्यो। विरोध गरेर एउटा इन्सिडेन्टको रूपमा उठाउने होइन। यसलाई हामीले भनौँ न एउटा अपोजिसन पार्टीको नाताले हामीले यसलाई चाहिँ के भन्दाखेरि एउटा पोलिसीमा इन्कम पास गरेर पोलिसीभित्र सम्पूर्ण सोसियल, पोलिटिकल, तपाईँको चाहिँ इकोनोमिकल होइन, फाइनेन्सियल भनौँ न, फाइनेन्सियल सबै कुराहरूलाई त्यो इन्कम पास गरेर अनि हामीले एउटा भनौँ न सभ्यता विकास गर्ने गरेर, नयाँ एउटा सभ्यताको सिर्जना गर्ने गरेर, नयाँ संस्कारको सुरुवात गर्ने गरेर गर्नु पर्यो। यो हो हाम्रो उद्देश्य। त्यसकारण हामीले यो उसको विरोध गरेका छौँ, होइन?